स्वर्गीय गोपाल गिरीज्यूको बारेमा जति बोल्दा पनि कम हुन्छ। पत्रकारिता उत्थानको लागि, पत्रकार उत्थानको लागि उहाँले हरसम्भव प्रयास गर्नुभएको थियो र मेयर हुँदा पनि पत्रकार महासंघलाई धेरै नै सघाउनु भएको हामी सर्वविदितै छ। भाइ विजय चौहानले दुई तिनवटा कुरा भनेको थियो। आज त म त्यो कुरा भन्नुभन्दा अगाडि ओम प्रकाशजीले एउटा कुरा के भन्छु भने, आखिरी कुरा, पत्रकार महासंघले कुनै भत्तावाला कार्यक्रम गर्यो भने 15 जना पत्रकार बोलाएको हुन्छ, तर त्यहाँ 85 जना पत्रकारहरू पुगेको हामीले अनुभूति गरेका छौँ। कार्यक्रम गर्नेवालाहरूले भत्ता 3000 भत्ता हुन्छ त उसले 800मा 1000 भत्ता झार्नुपर्ने अवस्था आएको हुन्छ। किनभने पत्रकारको सङ्ख्या 20 जनाको ठाउँमा 80 जना भएपछि के गर्नु, त्यसैबाट बाँडेर दिनु पर्यो। तर आजको कार्यक्रममा यत्रो ठुलो समारोहमा आज हामी क्रियाशील पत्रकारहरूको उपस्थिति न्यून छ। दुःखको कुरो हो, यसलाई सुधार गर्नु पर्यो। अर्को कुरो, म च्याउ जस्तो उम्रेका हाम्रा नचनिया बजनियाको बारेमा जुन हाम्रो मित्र दिपेन्द्र चौहानले भन्नुभयो, वास्तविक कुरा उहाँले राख्नुभएको छ। पत्रकारिताको पसम्म जान्न नसक्ने, पत्रकारको बारेमा केही अनुभव नहुने, मञ्चमा गएर नचनिया बजनिया जस्तो नाचगान गर्ने र मोबाइलको भरमा पत्रकारिता आफूले पत्रकार ठान्नेहरूले हामी क्रियाशील पत्रकारहरूलाई असुरक्षित बनाइरहेका छन्। अस्ति पर्सा जिल्लाको विगतमा एउटा घटना, एउटा महिलासँग महिला बलात्कृत भएको थिइन्। म नाम राख्दिनँ। पत्रकारको इथिक्समा बलात्कृत महिलाको नाम उपनामबाट छापिन्छ, त्यो हामी सबैले थाहा होला। तर उनी वास्तविक नाम र फोटो नै छापिदिएका थिए। अब ती महिलामाथि झन् के परेको होला? मेरो भनाइ के भने यस्ता पत्रकारलाई हामी समाजबाट बहिष्कृत गरौँ। मैले सिधै साहब पनि हुनुहुन्छ, उहाँले कुनै कार्यक्रम गर्दाखेरि म उहाँलाई एउटा अनुरोध के गर्छु भने, तपाईँ कुनै कार्यक्रम गर्नुहुन्छ भने संस्थागत हिसाबले नेपाल पत्रकार महासंघ पर्सा शाखा छ, पर्सा शाखाको माध्यमबाट तपाईँ गर्नुहोस्। म उहाँलाई यो अनुरोध गर्दै र जुन च्याउ जस्तो उम्रेका यो रक्सौल र वीरगञ्ज गर्ने पत्रकारहरू धेरै छन्, बाइकमा मोटरसाइकलमा प्रेस लेखेर दिनमा 5 चोटि रक्सौल र वीरगञ्ज गर्ने पत्रकारहरूलाई पर्सा शाखाले अविलम्ब त्यसलाई त्यस्ता पत्रकारहरूलाई चिन्हित गरी समाजबाट बहिष्कृत गर्न म अनुरोध गर्दै पर्सा शाखालाई हामीले धुलिखेल बैठकबाट पत्रकार महासंघमा को सदस्यहरूको अभिलेखीकरण नभएका सदस्यहरूको हकमा हामीले बारम्बार परिपत्र गरिसकेका छौँ। कमसेकम अभिलेखीकरण गरेर मात्र नवीकरण गर्नुहोस् भनेर, तर पर्सा शाखाले अहिलेसम्म गरेको छैन। म पर्सा शाखाका अध्यक्ष, उपाध्यक्ष र सचिव भाइ यहीँ छन्। म अनुरोध गर्न चाहन्छु समय त चाँडोभन्दा चाँडो पर्सा शाखाका अभिलेखीकरण नभएका सदस्यहरूको हकमा तुरन्त अभिलेखीकरण गरेर केन्द्रीय कार्य समितिमा पठाउन अनुरोध गर्दै पुनः पुरस्कृत मित्र गोविन्द देवकोटाजीलाई बधाई दिँदै गोपाल अङ्कललाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।